Everyone, welcome back to my channel. आज पनि फेरि मुकबाङ भिडियो लिएर आएको छु। म चाहिँ पासाङ, आफ्नो इन्ट्रोड्युस आफै गरौँ।
म चाहिँ मिगु।
म चाहिँ सुजिना।
यो चाहिँ हाम्रो स्कुलदेखिको सानोदेखिको साथी हो, उसको घरमा आएको। अनि यसले चाहिँ हामीलाई के के पकाएर दिएछ भने देखा न सबैजना।
ल भन्न त।
भात, मासु, गुन्द्रुकको अचार, आलु, साग, दाल, अनि यहाँ चाहिँ मिठो डल्ले खुर्सानी छ, यहाँ चाहिँ लस्सी छ। अब चाहिँ ढिला भइसक्यो, खाम है त।
खानु भइसक्यो, खाम है।
चियर्स गरौँ न सुरुमा। मलाई चाहिँ सुरुमा।
Cheers! तपाईँहरू नि इन्जोय गर्नुहोस् है त।
ल खाम,
कस्तो दामी भएको छ है।
अब चाहिँ खाम है त।
भोक लागिसक्यो।
ल है गाइस, खाम। भात पनि चिसो भइसक्यो।
धन्यवाद भातको लागि।
Thank you Sujina.
Welcome.
यसले कहिले है घरमा त नपकाउने मान्छे यहाँ आएर दामी बनाएछ।
यस्तो मिठो छ यस्तो।
पहिला खाऊ न साथी हो, अनि पो भन्ने।
पछाडि चाहिँ यसको छोरी छ,
हल्ला आउन सक्छ है।
हल्ला आयो भने माइन्ड नगर्नु होला, बच्चा हो, हल्ला भइहाल्छ नि।
खाम है।
अनि कुरा गर्दै खाउँ न
कस्तो भएछ?
दामी भएछ। गुन्द्रुकको अचार त
मिठो भयो नि नमिठो भयो नि राम्रो मानेर खाऊ है साथी हो।
साथीभाइ।
पहिला केही बनाउन आउँदैन थियो है।
छ्या गर्दै प्याल प्याल बनाउँथ्यो यसले।
अहिले त यहाँ
अहिले त पर्फेक्ट दामी।
अब छोरी आऊ।
दिनरात बनाउँदा बनाउँदा
अहिले त बच्चाको आमा भइसक्यो अनि बनाउनु परिहाल्यो नि होइन।
हो।
म नि बच्चाको आमा भएपछि अलिकति यो जस्तै मोटाउँछ होला। अहिले चाहिँ अलिक मोटा होइन, ठिकै जस्तो देखेको है। अनि कस्तो हुँदैछ तेरो लाइफ सुन न।
कस्तो हुनु
हाम्रो कति वर्षको फ्रेन्डसिप हो?
बिजी
12।
भइसक्यो नि, 12 वर्ष बढी भयो होला। स्कुल छोडेको कति वर्ष भयो?
12। अनि
ऐ पिरो खुर्सानी त
लास्टै पिरो छ है खोर्सानी बचेर।
स्कुलदेखिको फ्रेन्ड अहिलेसम्म पनि एकदम
घनिष्ठ सम्बन्ध छ।
Best friend.
यो खासै बोल्दैन थियो पहिला त, मै बोल्नु पर्थ्यो होइन।
त्यही माथि सेक्सन छुट्टै थियो नि त हाम्रो।
यो सी हो है त, त्यो सेक्सन सीमा, हामी चाहिँ सेक्सन बीमा। कुन स्कुल हो
साथी कसरी सुरु भयो भन्न अब कहानी।
कहानी? साथी कसरी भएको अरे?
तिमीहरू आएको नि त स्कुल चेन्ज गरेर।
तेरो बाजे थियो होइन अरे,
भन्नु न, हाम्रो साथ चाहिँ कसरी?
हामी मिलेको उता उता नजान।
अनि मिलेको थियो,
म बोलेको थिएँ होला होइन।
त्यो बोलेको थियो। अनि कहाँ हो घर भनेर घरसँगै फर्किँदाखेरि अनि म पनि यहीँ बस्छु नि भनेर अनि चिनजान भएको।
हामी चाहिँ त्यतिखेर छाउने बस्थ्यो नि, यसको माइती चाहिँ कहाँ अरे छाउने होइन, भेन्चेन गुम्बाको चिन्नुहुन्छ भने माथि छ। अनि है सँगै भयो नि। के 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 भन्यो भने मैले
मेरो छोरी त पछाडि आइसक्यो।
यता छ छोरी चाहिँ
खानु दामी भएछ है।
हो,
मिठो भएको है, तर आमाले भन्दा मिठो,
आमाले भन्दा धेरै मिठो साँच्ची।
आमाको भन्दा 100 गुणा मिठो कसम
त्यस्तो मिठो बनाउँदैछ मैले, हजार हजार बनाएको नि।
है, मिठो छ है।
मम्मीले भन्दा धेरै मिठो। मम्मीले आजभोलि के बनाउनुहुन्छ?
हजारले बनाउनु बुढी म के गर्छ के गर्छ।
मम्मीले अलिक तेल धेरै हाल्छ क्या है।
फेरि यसरी भेराइटी बनाउँदैन नि त मम्मीले, खालि मासु दाल।
बनायो नि अनि मसला चाहिँ धेरै। आमाभन्दा छोरी तरुनी भनेर सुनेको थियो, तर आमाभन्दा छोरीभन्दा आमै तरुनी छ, तर मिठो चाहिँ यसले बनाएको
आमा त तरुनी छ नि, छोरीले घोर्दै छोरी पाइसक्यो।
छ नि। त्यो त किन अर्को छोरी पाउने होला नि,
अब अलिक पछि विचार गर्ने।
पाइहाल्छ, सँगै हुर्किन्छ।
धेरै छिटो पाउनु हुँदैन।
यहाँ छ अर्को भुतुल्की, लौ हाई भनिदेऊ न उता।
मेरो छोरी खेल्दैछ।
अनि सक्यो हाम्रो फ्रेन्डसिप त, अघिको अधुरोमै सक्यो। सँगै स्कुल फर्किन्थ्यो।
त्यही त।
अनि मैले सोधेँ होला होइन, तिम्रो घर कता हो भनेर।
यहीँ बस्छु भने अनि कता हो भनेर अनि यताउति उसको घर जाने मेरो घर आउने भएर अनि
मलाई चाहिँ फेरि मन परेपछि बोल्नुपर्छ क्या, चाहे केटासँग त बोल्दिनँ बरु।
जे होस् साथी बनाउनलाई।
अँ, यिनीहरू इकोनोमिक्स पढ्न आउँथ्यो क्या। को को पढ्न आउँथ्यो त?
म अप्सनल,
त एकजना अनि त्यो सजुली चाहिँ हो।
अँ अँ होइन, म
यिनीहरू चाहिँ इकोनोमिक्स लिन्थ्यो, अनि म चाहिँ अप्सनल थियो कि म्याथ।
तन्जुहरू
अनि म चाहिँ अप्सनल म्याथ पढ्न यिनीहरूको सेक्सनमा जान्थेँ, यिनीहरू इकोनोमिक्स पढ्न चाहिँ हाम्रो सेक्सनमा आउँथ्यो।
उनीहरूको क्लासमा जान्थ्यो। अनि मिङमार पनि त्यतिखेर चिन्यो।
अनि त्यही त भन्नाले त्यतिखेर भन्दाखेरि पनि यिनीहरू हाम्रो के अरे सेक्सनमा आएर इकोनोमिक्स पढ्दाखेरि यो क्या राम्रो थियो त्यो बेला।
पढ्थ्यो नि। अनि यो चाहिँ यसको फेस चाहिँ कस्तो थियो भने भाउ खाएर बस्ने, म यो राम्री गर्ल जस्तो गरेर नबोलिकन बस्थ्यो नि त।
अनि त्यस्तै फेस त्यस्तै त्यस्तै देख्थ्यो यसको।
अहिले चाहिँ पहिला त कोकको जस्तो थियो फिगर, अहिले चाहिँ बच्चा पाएर यस्तो अलि ढोसी भयो हो।
नाच
अनि त्यस्तो राम्रो देखेर क्या बोल्नु मन लाग्ने क्या मलाई चाहिँ,
तर नबोल्ने होइन।
नबोल्ने तर पछि त
हेरिरहन्थ्यो मिङमार चाहिँ मलाई। अनि यो मिङमारले मलाई किन हेर्छ भनेर लाग्थ्यो मलाई चाहिँ मनमा नै। बोल्दा चाहिँ नबोल्ने कि हेरिरहने।
अनि म चाहिँ फेरि यिनीहरूको क्लासको केटीहरूसँग सबैसँग बोल्थेँ होइन,
हो, म चाहिँ पटर पटर बोलिरहनु पर्ने।
पटर पटर बोलिरहनु पर्ने, म नबोलिकन बस्नु नसक्ने मान्छे।
म चाहिँ नबोल्ने।
यस्तै यस्तै भयो। अनि पछि घरसँगै फर्किन्थ्यो।
स्कुल
त्यसपछि
घर पनि
जाने।
मैले यसलाई हाम्रो रुममा लग्यो। अनि त्यसपछि यसले पनि दुई तिन ताल लगेपछि लग्यो होला नि तैँले।
अँ सुरुमा त अप्ठ्यारो।
त्यसपछि त एसएलसी सकेपछि त एकदमै आउजाउ हो होइन।
एकदम आऊ जाऊ।
बेस्ट।
त्यसपछि त अहिलेसम्म हामी कति त्यतिखेर 8 9 पढ्दा 15 वर्षतिर त थियो होला नि, 15-16 वर्षतिर।
कति छ? 15, 15-16।
अम्मा 15-16 वर्ष अहिले कति भइसक्यो,
अहिले त अब नभनौँ होला, 25 भइसक्यो, 25 माथि भइसक्यो।
बुढी भइसक्यो।
छोरी भइसक्यो भने चाहिँ गेस गर्नु न।
छोरी हो साथी भनेको यस्तो छ। हाम्रो थोरै छ साथी, तर एकदम मिल्ने खालको छ।
एकदम नमरुन्जेलसम्म।
छ हाम्रो साइडबाट त हो, तेरो साइडबाट के हो?
अचार मेरोबाट पनि त्यस्तै हो, सेम लाइफ टाइमकै लागि।
त्यस्तै भएर
अन्त हाल्नु हिँडो
म छ।
कति पछि म त आजै होला यसरी मिठो भात खाएको मैले है।
हो, मौकै परेछ त।
मौकै परेको बेलामा बोलाएछस्।
भात नि चिसो भयो फेरि, त्यही माथि चिसो भात मनपर्छ फेरि यसलाई।
हो,
तातो तातो पकाएको एकदम बाफाइरहेको मनै पर्ने।
मलाई त कस्तो तातो तातो मन पर्थ्यो, तर ठिकै छ, मन तातै थियो।
मलाई पनि
टेस्ट पाउँदैन मैले त तातो तातो भात त।
खाना चाहिँ छ है थप, मलाई अलिकति हाल्थ्यो मिठो, त्यो पनि थप, त्यो सकाउनुपर्छ भात एक भात।
भात थप्ने भएछ।
पहिला पहिला यसले भात खाँदैन थियो।
खाएको त्यही भएर रुचो त भोकमा मिठो हुन्छ न, पढ्नु भएपछि मिठो लाग्छ जति मिठो
एकमा खानुपर्छ भनेर भोक भोकै आएको। अस्ति कति दिनपछि बिराम भएर बोकेर खाना गएको बसन्तपुरमा, त्यो कति दिनको पिरो खाएको थिएन। अनि यता अनि त आँखाबाट आँसु आउनु
हुन्छ। एकैचोटि खानुहुन्न नि त,
मनमा जाम गरेर हो।
कुन त्यो मन छ सक्दैन।
त्यो पनि नेपाल जाएको टुरमा खाएको होइन, यहाँबाट आँखाबाट त
कति भिड हुन्छ नि हो त्यहाँ, फ्रोजन पनि बेच्दो रहेछ नि।
बेच्छ। 500 कति छ, 60 कि कति फ्रोजनको।
म त पिरो खान सक्दिनँ, त्यही भएर
पिरो त फेभरेट हो, तर त्यो ग्यापमा खाएँ कि मैले।
बिरामी हुनु मुख खल्लो हुन्छ।
छोरी
बिचरा पछि पछि कहाँ पुग्छ।
आऊ छोरी, बाबा मात्रै भन्छ क्या।
आमा बाबा भन्छ।
सुरुमा आमा भन्ने बेला त खुसी लागेन
अहिले बिहान बिहान कस्तो रुन्छ आमा भन्दै।
होइन के? तँलाई फर्स्ट टाइम बच्चाको मुखबाट सुन्दाखेरि
खुसी लाग्यो।
तेरो त खुसी नै देखिएन है।
तर सुरुमा त बाबा भन्ने हो, आमा भन्ने होइन।
है अनि क्या खुसी भएको थियो आमा भन्दाखेरि सुरुमा।
धेरै खाएको छ।
मेरो त सक्यो।
मासु धेरै भएर
म पनि खाना धेरै भयो, आज धेरै खाएको मैले।
सास नफेरिकन खाएको।
भोक लाग्यो भोक लाग्यो भन्दै थियो नि।
मलाई चाहिँ अचार चाहिँ मिठो लाग्यो।
खाऊ खाऊ।
खुट्टा दुख्दैछ नि।
खासमा बनाउनु मन थिएन, अनि फेरि अचार नभए चाहिँ फेरि के खाइबो भनेर अनि हतार हतार बनाएको नि मैले।
मिठो भयो।
थकाली भान्सा घर कसले एउटा।
द्याट चल्दैन। थकालीको अर्कै हुन्छ टेस्ट।
कस्तो हुन्छ र? यस्तै त हुन्छ, मुलाको अचार एउटा एक्स्ट्रा दिने त्यति त हो है।
त्यस्तो लाग्यो थकाली जस्तो।
मिठो भयो।
हाँसायो केटीहरूले। हुन त भेराइटी बनाउनलाई बनाएको हो नि मैले यो तर
मिठो हो क्या। तेरो तारिफ धेरै भयो है खानाको। तारिफ योग्य, तारिफ गर्न लायकको बनाएको छस् नि त। पिरो खान सक्छु, गुलियो खान गाह्रो हुन्छ क्या मलाई अलि।
बिस्तारै खा नि त। पानी खानु पर्यो।
मैले पानी चाहिँ खाइसकेँ। आनन्दले।
पानी चाहिँ
ए आज त म उठ्नै सक्दिनँ क्या हो, कस्तो गाह्रो भयो। हट, यसरी कहिले खाएको छैन।
है।
यति यति खाने खाने।
साला त जे अलिअलि खाइ लाग्छ आफूलाई, यत्रो भात खाँदैन लाग्दैन, कहाँ जान्छ होला है।
कस्तो खानु भएको छ मासु भने दुई छ दुई।
हँ? अनि ऊ हेर्न त्यहाँ कस्तो सफा गरेर खाएको। म त अह हिजो अस्ति त म त
मलाई यस्तो खाने मान्छे साह्रो मनपर्छ, आफूले सक्दिनँ।
आफूले पो खाने।
ल thank you त, Thank you तँलाई यस्तो मिठो मिठो
जुठो थाल्छ, म त्यो खाँदिनँ है।
Thank you Sujina,
खाना पाएकोमा, खुवाएकोमा।
धन्यवाद।
फेरि फेरि पनि बोलाउँदै गर।
फेरि फेरि आउँछु खान,
टाइम मिल्यो भने फेरि बोलाउँछु।
टाइम मिलाइहाल्ने साथ।
दामी मिठो लाग्यो, मैले चाहिँ थालै चाटिसकेँ।
हुन्छ।
तपाईँहरूले नि हेरेर इन्जोय गर्नुभयो होला।
अब लस्सी खानु बाँकी छ।
अब चाहिँ हामी बिस्तारै लस्सी खान्छु, तपाईँहरूलाई पनि बोर हुन्छ होला। हेरिदिनु भएकोमा धन्यवाद, माया गरिदिनु होला।
Thank you.
भन्दैन मेरो भिडियो बढाइदियो अलि
उसको च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक पनि गरिदिनु होला।
अनि होला। अनि
मैले त भन्नु जरुरत छैन अरे क्या।
मैले भन्न तैँले भन्नु होला है।
एउटै।
ल है, अहिलेलाई चाहिँ बाई।